भगवानसँग मागेर पाउने भए 18 वर्षदेखि हराएका दुई छोराहरूलाई माग्ने थिइन् होला यी आमाले। भगवानले मागेको सबै कुरा पुर्याउने भए जन्मिएका दुई छोरीहरूलाई हामी जस्तो बोल्न हिँड्न सक्ने बनाउँथ्यो होला। तर भगवान भनेका एक काल्पनिक पात्र मात्र रहेछन्।
छोरा एउटा छोरा मात्र भए पनि तपाईँको साथमा भएको भए आज यो दुःख देख्न पर्ने थिएन है।
थिएन बाबु, थिएन। छ त नि भन्ने हुन्थ्यो। अहिले त अब 5जना छौँ, 5जना बिमारी। यसैले गर्ला भन्नु कोही छैन बाबु। मलाई निद पनि लाग्दैन, भोक पनि लाग्दैन। बल्ल बल्ल परान झुन्डाउन यति बढ्छ बेलुकी बिहान यिनीहरूलाई जसरी तसरी पकाउन सकेँ भने खुवाएपछि खान्छु बाबु। मलाई निद्रा भोक भन्ने छैन।
आज तपाईँ पनि बिरामी, श्रीमान बिरामी, अनि जन्मेका छोरा सम्पर्क बिन, साथमा भएका दुईवटा छोरी पनि अब यस्ता छन् हैन।
यस्ता छन् बाबु,
हिँड्न डुल्ने आमा बा केही भन्दैनन् छोरीहरूले?
केही पनि भन्दैनन् बाबु। एउटी अब दिमागले काम नगर्ने मुख आइभरिको बोल्छे। कोही दिन अब मान्छेको नि इज्जत बिज्जत थाहा छैन, दिसा पिसाब ओछ्यानैमा गर्छे।
कौनीले हो दिस पैसा ओछ्यान गर्ने
यिनी मानसिक भइकले यिनको अब जन्म यस्तै हो बाबु।
उहाँले?
गुल्मी जिल्ला इस्मा गाउँपालिका 3 की पुतला घरती जिसीको दुई भाइ छोरा हराएको अहिले 18 वर्षभन्दा बढी भइसक्यो। यता दुईवटा छोरीको मानसिक सन्तुलन गुमेको छ। छोरीको दिशा पिसाब सोर्दै बसेकी पुतला आमा रुँदै हामीलाई यस्तो दुःखको कहानी सुनाउनुभयो।
आफै कमाउने आफै बस्ने, त्यहाँ जाँदै नजाने भनेर बसेका छन् कि जस्तै लाग्छ बाबु मलाई त।
भनेपछि दुई भाइ छोरा जो यत्तिकै कमाउने भएर बा आमालाई नहेरेर बसेका हुन् कि भन्ने लाग्छ।
बसेका हुन् कि जस्तो लाग्छ बाबु।
कति भयो छोरा हराएको?
जेठो छोरो बम्बई गएर हराएको 18 वर्ष भयो बाबु। अर्को यसो हराउने भेटिने हराउने भेटिने गर्थ्यो, अहिले 10 वर्ष त हराएकै भयो बाबु।
कान्छो छोरा 10 वर्ष भयो, जेठो छोरा 18 वर्ष भयो।
हजुर, 10 18 वर्ष। इरेभरिकाले भक्ति भन्ने चिन्छन् बाबु।
तपाईँको छोराको नाम भक्ति हो।
हजुर हजुर।
कान्छो छोराको नाम के हो?
कान्छा छोराको भावीश्वर जोशी।
ए भविश्वर जीसी है।
हजुर।
कान्छो छोरा कहाँ जान्छु भनेर हिँड्नु भएको?
दिल्ली जान्छु भनेर बाटा खर्च खोज्न लगाइदिएर सरसल्लाहले जो गएको बाबु। दिल्ली जाने साथीहरू पनि थिए, यहाँबाट तिनीहरूसित गयो। बुटोल गएपछि साथी छोडेको अरे, त्यहाँबाट कता गयो अत्तो पत्तो भएन। अहिले 10 वर्ष भयो।
कोही मान्छे इन्डियाबाट आउने मान्छेहरूले कसैले खबर लिएर आउँदैनन्?
देख्यौँ भेट्यौँ, कोही एकजनाले पनि भन्दैन बाबु।
कहिलेकाहीँ दसैँ तिहार आउँदा, गाउँमा नयाँ लाउरी आउँदा मेरो छोरा आयो कि भन्ने आशा हुन्छ आमा?
हुन्छ।
दसैँ तिहारमा गाउँमा लाउरे आउँदा कतै मेरो दुई छोराहरू आउँछन् कि भनेर बाटो कुर्छिन् बुढी आमा। घरमा खाने खर्च छैन। आमा दमको रोगी हुनुहुन्छ। श्रीमानको पिसाबको समस्याको कारण यस्तो बिजोग अवस्थामा छन्।
अपरेसन किन गर्नु भएन बा?
पैसा नभएछ हजुर।
ए
त्यही हो, अलिअलि भत्ता आउँथ्यो, अब युनिटरी पाल्न ठिक्क त्यहाँकै 3 महिना 4 महिना हुन लाग्यो हजुर। म पैसाको चानसले गर्दा जान सकेको छैन।
ए डाक्टरले छिटोभन्दा छिटो अपरेसन गर भनेको छ होइन?
अपरेसन छिटो गर भनेको छ, पैसा नभएर हजुर दुःख पाएर बसेको छु अहिले।
पैसा नभएर अपरेसन गर्न सक्नु भएन। ए अहिले दुखी रहेछ कि कस्तो हुन्छ?
दुखीको दुखी हो, कति त थुतेर फाल्नु जस्तो हुन्छ, पोलेको पोले, दुखीको दुखी।
जेठी छोरीलाई काठमाडौँ बिहे गरेर पठाएकी थिइन् आमाले, तर बिहेपछि छोरीले मानसिक सन्तुलन गुमाउन पुगिन्। कान्छी छोरी जन्मजात नै सुस्त मनस्थितिकी छिन्।
कसरी चित्त बुझाउनुहुन्छ बा?
ए हजुर, चित्त नबुझाएछ भने त झन् मलाई पनि मनुष्यहरूले छोप्ने हो कि चिन्ताले छोप्ने हो कि यस्तै छोरी यस्तै पो हुने कि भनेर आफ्नो मन आफै छाती हानेर बसेको छु।
छोरीहरू कहिलेदेखि यस्तो हुनुभयो? उहाँ जन्मिँदै त्यस्तै हो कान्छी छोरी?
यो त जन्मिँदै थियो
कान्छी छोरी जन्मे त्यस्ती, अलिअलि हिँड्दै थिए, पछि यस्तो झन् अलिअलि रोग लाग्यो। यो टाटी चनक थिए, यो आफ्नो पतिको बारेबाट बिछोड हुनाले उसले यो यस्तैलाई पनि मनुष्यको रोग लाग्यो हजुर।
डढेर भन्नु नि,
अझ त डढेर विपत्ता छ ती। अब तपाईँलाई त्यस्तो अब दुधै डढेका छन् हेर्नुहोस्। अब म त्यसै
पुरै छाती पुरै जडेको छ।
खुट्टाबाट डढेर तल छाती छ यहाँबाट डढेर।
जडेको बाबु, 3 महिना मेसिनमा राखेको।
दर्शकहरू, भगवान पुज्नको लागि मन्दिर जानु पर्दैन। तपाईँको 2 रुपियाँ।
तपाईँ यहाँ अहिले कसकोमा हुनुहुन्छ? कसको घर हो यो?
तँ पनि त होइन कस्तो गरेको हामी गाडीमा जान्छ नै बिष्टमा।
हजुर, के भन्नुभएको हो?
तँ पनि त
दिमागले
तपाईँको नाम के हो थाहा छ?
आफ्नो त्यस्तै होइन,
नाम थाहा छ तपाईँको?
गम पनि थाहा छ।
आमा नमस्ते।
नमस्ते बाबु,
आमाको नाम के हो?
मेरो पुतला घरती जेसी छ।
अनि बुवाको नाम?
टिकाबहादुर घरती हजुर।
टिका बहादुर घरती।
हजुर।
अनि आमा तपाईँ कति उमेरको हुनुभयो अहिले?
म 64 वर्षै भएन।
ए 64 वर्ष हुनुभयो है।
हजुर,
तपाईँका छोरी हो दुइटै?
दुइटै मेरा छोरी हुन्।
ए दुइटै तपाईँका छोरी।
हजुर,
कति भयो तपाईँका छोराछोरी?
सबै गरेर 8 बहिना हुन् बाबु। दुईवटा केटा कहाँ गए कहाँ, चारवटी केटी घर घर छन्, यिनी दुइटी यहीँ छन्।
तपाईँका छोराछोरी 8 भाना।
8 भाना।
आज 8 भाना छोराछोरी जन्माएको आमाको हेर्नुहोस् त यस्तो बिजोग छ है आमा।
सास बढेर दुई पाइला हिँड्न नि हुन्न बाबु। मभन्दा अर्को आगो फुक्ने मान्छे पनि छैन।
ओहो
पानी त धारो दिने नि बच्चा बच्चीलाई सितमल खुवाउने मान्छे छैन।
नरुन आमा, हेर्नुहोस् त तपाईँको श्रीमान पनि अहिले दिसा पिसाब यस्तो अवस्थामा रहेछ होइन, प्लास्टिकमा दिसा गर्नुहुँदो रहेछ। अनि तपाईँको छोरी अहिले मानसिक सन्तुलन गुमाउनु भएको छ, उहाँ पनि त्यस्तै दुईवटा छोरा हराउनु भयो। कहाँ जानुभयो तपाईँको छोराहरू?
खै बाबु, अब जान्छौँ कमाउन भनेर एउटा बम्बई गएर हरायो, एउटा दिल्ली जान्छु भनेर बाटा खर्च खोजिदिएर पठाइदिउँ बाबु। बम्बई गएको 18 वर्ष भयो, इन्डिया गएको 10 वर्ष भयो। कहाँ छन्, जिउँदा छन् कि मरे कि, जिउँदा भए भेटाइदिनुहुन्छ कि भन्ने आश छ कर बाबु।
छोरा एउटा छोरा मात्र भए पनि तपाईँको साथमा भएको भए आज यो दुःख देख्न पर्ने थिएन है।
थिएन बाबु, थिएन। छ त नि भन्ने हुन्थ्यो। अहिले त अब 5जना छौँ, 5जना बिमारी। यसैले गर्ला भन्नु कोही छैन बाबु। मलाई निद पनि लाग्दैन, भोक पनि लाग्दैन। बल्ल बल्ल परान झुन्डाउन यति बढ्का बेलुकी बिहान यिनीहरूलाई जसरी तसरी पकाउन सकेँ भने खुवाएपछि खान्छु बाबु। मलाई निद्रा भोक भन्ने छैन।
आज तपाईँ पनि बिरामी, श्रीमान बिरामी, अनि जन्मेका छोरा सम्पर्क बिहिन, साथमा भएका दुईवटा छोरी पनि अब यस्ता छन् होइन।
यस्ता छन् बाबु,
हिँड्न डुल्ने आमा बा केही भन्दैनन् छोरीहरूले?
केही पनि भन्दैनन् बाबु। एउटी अब दिमागले काम नगर्ने मुख आइभरिको बोल्छे। कोही दिन अब मान्छेको नि इज्जत बिज्जत थाहा छैन, दिसा पिसाब ओछ्यानैमा गर्छे।
कौनीले हो दिस ओछ्यान गर्ने?
यिनी मानसिक भएकोले यिनको अब जन्म यस्तै हो बाबु।
उहाँले।
अलिअलि यताउता त गर्थी, अहिले अब के रोग लागेको हो डग्नै सक्दैन बाबु। दिएको खान्छन्, भोक लागेको पनि छैन, निद लागेको पनि छैन। सबै गर्ने मैले मात्रै हो बाबु। मैले नि अब त
बुढेसकालमा पानी तताएर दिने मान्छे अब हुने बेला उल्टै तपाईँले बुढेसकालमा पानी तताएर दिनुपर्ने अवस्था छ छोराछोरीलाई।
कोही पनि छैन अवस्था छ। के गरेर बाँच्ने हो बाबु? म त केही उपाय आउँछ कि भन्ने मात्रै हो, नै भने अब छैन बाबु। अलिअलि डियानी पाल्न पऱ्यो भनेर उता पनि जान्छु, फेरि तिनीहरूलाई घाँसपात नगर्दै यता कसैलाई पानी चाहिन्छ, कसैलाई भोक लाग्छ बाबु। कोही स्कुल जाने बेला एउटी नातिनी त्यही मानसिक रोग लाग्यो कि बाबा देख्नै परेन, न्वारानै नभएकी केटी यहीँ जन्मी छोरी छोरी नातिनी भन्दै पाल्दै गुज्रियो। अहिले पढ्दैछ बाबु, बल्ल बल्ल त्यसलाई पनि स्कुल पठाउन पर्यो छ।
उहाँबाट जन्मिएको एउटा छोरी है, उहाँको बुवाको थाहा छैन,
एउटा छोरी छैन,
शङ्का पनि छैन तपाईँलाई?
छैन छैन बाबु। मरुको जिउँदो कता गयो गयो बाबु, अब त्यो भेटेला र आउला भन्नु छैन।
भनेपछि उहाँ त्यति बेला ठिकठाक हुनुहुन्थ्यो बिहा गर्दा?
ठिकठाक ठिकठाक बिहा गर्दा थिएँ बाबु। काठमाडौँ घर हो भनौँ, हामी पनि उस्तै हुन्छ त भन्यौँ। अब टिको टालो गरेर बटाइदियौँ।
बिहा गरेर काठमाडौँ पठाइदिनु भएको हो? अलि यता फर्केर भन्नु त आमा, बिहा गरेर
काठमाडौँ पठाइयो बाबु।
उहाँ गएपछि यसका दिमागले काम गर्न अब भाउ त्यसले हक्लाओ दक्लाओ भाउ यस्ता त लागि उहाँ सर देख्दै आत्ति बाबु। अब त्यसरी अलिकति दिमाग खल्केछ।
भनेपछि तपाईँले बिहे गरेर पठाएको छोरीलाई काठमाडौँ बिहे गरेर पठाउनु भयो, अनि बिहे गरेको छोरी चाहिँ उताबाट फर्किँदाखेरि मानसिक सन्तुलन गुमाएर आउनु भएको थियो।
तेरी छोरी बाउलाई यो चाहिँ लाभ आउनु बुझाएको हो बाबु।
ओहो, बिहा कसरी गर्नुभएको थियो? धुमधाम गर्नुभएको थियो कि सटासट?
धुमधाम होइन बाबु, माथि मन्दिरमा लगेर बाबा जान र टिको त्यो जवाइँ भएकालाई यसलाई टिको लगाइदिन, दक्षिणा सोक्षिणा दिन, गाडी यहाँ आउनु थियो उहीँबाट लाग्थे, उसले गाडीमा चढायो। ल बाबु धुमधाम त मेरो खर्च भएको होइन।
अनि छोरीलाई बिहे गरेर पठाएको छोरीलाई यसरी सन्तुलन गुमाएर पठाइदिनु त फर्काइदिनु भयो होइन?
फर्काएर आफैले लिएर बुझाएछ बाबु। म मेला गएको थिएँ, बाबा अलि सिधा सिधा
त्यति बेला छोरी कस्तो हुनुहुन्थ्यो? ठिकै हुनुहुन्थ्यो कि सन्तुलन गुमाइसक्नु भएको थियो छोरीले?
गुमा त गुमाएरै बाबु, रोएको रोइ अब मुख आइभरिको बोल्ने त गर्थेँ, त्यसले लिएर बुझाउँदा
है। अनि त्यसपछि बच्चा फेरि कतिखेर जन्मियो त छोरीको?
असोजा बिहा गरेर पठायौँ गरे बाबु। त्यही असोजैमाको बच्चा हो छ। आउने असारमा त्यहाँबाट बाहिर सरेको यति दिन भएको थियो, त्यसलाई बिहा गरिदिएको यति दिन भएको थियो, यति दिनमा लिएर बुझाऊ भनेर मैले नि अस्पताल यिनी सुई लाउन आउँथे के अरे बाबु तिनीहरू, त्यसैको निकालेर उरेर त्यहाँबाट त्यो डेट छेट यहीँ बाहिर सरेको त्यसले लगेको डेट निकालेर त्यहाँबाट असारमा जन्मिने भनेको असारको बिमार साउने सकेर त्यहाँ बेलुकी जन्मी बाबु त्यहाँ भुचल कहाँ लगेर
तपाईँको नाम के हो?
मेरो राधिका।
राधिका हो। अनि तपाईँको छोरीको नाम के हो?
सम्झना।
सम्झना हो। ए, अनि सुन्नु न, तपाईँलाई के भएको छ अहिले? तपाईँलाई के भएको छ? भोक लाग्छ कि लाग्छैन?
भोक लाग्छ।
लाग्छ। के खानुहुने हो त?
चाउचाउ खाने हो।
हजुर, चाउचाउ खानुहुने हो।
चाउचाउ।
तपाईँको बिहे कहाँ भएको?
तल भेष डाँडा।
कहाँ तपाईँको बिहा भएको हो? फेरि बिहा गर्ने हो? कहाँ गर्नुहुन्छ त? अब बिहा कहाँ गर्नुहुन्छ त?
तल भोट डाँडा।
भोट डाँडा। कता हो यो भोट डाँडा नि?
तल भेटडाँडा।
ए, अनि बुवा तपाईँलाई खास के भयो खै देखाउनुहोस् त यो तपाईँले अहिले पिसाब चाहिँ यसरी गर्नुहुन्छ है?
हजुर यस्तो भयो हेर्नुहोस्, 81 यो पिसाब मलाई बन्द भयो।
एक्कासी पिसाब बन्द भयो।
काम गर्दा घरको काम सबै मैले सम्हालेको थिएँ हजुर। 81 बन्द भयो, त्यहाँबाट दुई तिन फेर भयो यो बदल्न भएको तमस। यसो यसमा छु, अब अपरेसन गर्नुपर्छ भनेर भनेको छ। अपरेसन गर्दा भाउ मरिने हो भाउ बाँचिने हो त्यो कसैलाई थाहा छैन, भविष्य कुरा हो। र म यो पिसाब बन्द हुने चाहिँ मैले गाउँको पनि काम गरेको थिएँ, घरको पनि काम गरेको थिएँ। यो बन्द भएपछि म ओछ्यान परेँ, जसो म ओछ्यान परेँ बुढीलाई सकस
अब तपाईँको सहारा श्रीमती, श्रीमतीको सहारा तपाईँ हुनुभएको थियो होइन? अहिले चाहिँ तपाईँ बिरामी भएपछि झन् श्रीमती एक्लै हुनुभयो होइन?
एक्लै, यसलाई झन् सास पऱ्यो, ताप पऱ्यो,
के भनेर सम्झाउनुहुन्छ त श्रीमतीलाई? यति बेला बुढेसकालमा सहारा बन्ने हो होइन? के भन्नुहुन्छ, के भनेर सम्झाउनुहुन्छ?
जात्रा दुःख नगर भनेको छु, दुःख नगर, सही काम गर। यिनलाई यो पनि अपाङ्गी, यो यस्ती मानसिक रोगी, यिनीहरूलाई चाहे पनि दिनै पऱ्यो हजुर। त्यही भएर यी भत्ता छन् दियो थियो, त्यहीले गुजारा चल्यो छ। त्यो भत्ता सकिएपछि मुसिबत छ हजुर।
कसरी चित्त बुझाउनुहुन्छ बुवा? हेर्नुहोस् त, सबैको हुने खाने हुन्छन्, छोराहरू बन्छन्, छोरी बन्छन्, तर तपाईँ भन्ने हेर्नुहोस् त, भएका छोरा पनि हराए, साथमा भएका छोरीहरूको अवस्था यस्तो छ। कसरी चित्त बुझाउनुहुन्छ बा?
ए हजुर, चित्त नबुझाएको छ भने त झन् मलाई पनि मानसिक रोगले छोप्ने हो कि चिन्ताले छोप्ने हो कि यस्तै छोरी जस्तै पो हुने कि भनेर आफ्नो मन आफै छाती हानेर बसेको छु।
छोरीहरू कहिलेदेखि यस्तो हुनुभयो? उहाँ जन्मिँदै त्यस्तै हो कान्छी छोरी?
यो त जन्मिँदै
कान्छी छोरी जन्मे त्यस्ती, अलिअलि हिँड्दै थिए, पछि यस्तो झन् अलिअलि रोग लाग्यो। यो टाटी चनक थिए, यो आफ्नो पतिको बारेबाट बिछोड हुनाले उसले यो यस्तैलाई पनि मानसिक रोग लाग्यो हजुर।
अहिले डढेर भन्नु नि,
अब त्यो डढेर विपत्ता छ ती। अब तपाईँलाई त्यस्तो अब दुधै डढेका छन् हेर्नुहोस्। अब म त्यसै
पुरै छाती पुरै जडेको छ।
खुट्टाबाट डढेर तल छाती छ यहाँबाट डढेर।
पुरै डढेको बाबु, 3 महिना मेसिनमा राखेको, यहाँ त घाउ खनाएर पनि बिगारी बाबु, घाउ छ यहाँ
अहिले घाउ छ कि कसो छ?
छैन,
नाङ्गै छ अब।
त्यस्तै त होइन,
नदेखाउनु भयो चाहँदैन,
घाउै छन् छातीभरि।
अन्त त ठिक भयो बाबु त्यसमा।
छातीको घाउ भने नदेखाउनु। भनेपछि यो मानसिक सन्तुलन गुमाएपछि लडेर आगोमा पर्नु भएको हो?
हजुर हजुर, यस्तो यहीँ हो के खुल्ला ठाउँमा आगो बालेर बेला ताप्दा सल्केर
ताप्दाखेरि चल्केछ
के भएको? तपाईँ कसरी जल्नुभयो? के गर्दा जल्नुभयो?
महिनामा नुहाउँदाखेरि हो पानीभित्र।
ए पानीभित्र नुहाउँदा? कहाँ पानीभित्र नुहाउँछन् र?
नुहाउँदाखेरि पानी
तपाईँ यहाँ अहिले कसकोमा हुनुहुन्छ? कसको घर हो यो?
तँ पनि त हो। होइन कस्तो गरेको हामी गाडीमा जान्छ नै बिष्टमा।
हजुर, के भन्नुभएको हो?
तँ पनि त हो।
दिमागमै।
गाडीमा जान्छ
तपाईँको नाम के हो थाहा छ?
आफ्नो त्यस्तै होइन,
नाम थाहा छ तपाईँको?
गम पनि थाहा छ।
नाम भन्नुहोस् ल, सबैलाई नाम भनिदिनुहोस् ल।
के नाम हो?
उहाँ को हुनुहुन्छ? उहाँ
राधिका
सबै राधिका हुन्छन् र? उहाँ को हो उहाँ?
सिएनडी सिआइडी
हजुर, सिआइडी? कहाँ उहाँ सिआइडी हुनु? उहाँ पछाडिको को हुनुहुन्छ? पछाडिको
गर्छ।
पछाडिको को हुनुहुन्छ भन्नु त?
अन्त ठुलो सानो एउटै हो।
हजुर,
म को?
त्यो नि त्यस्तै
उहाँ को हुनुहुन्छ उहाँ? यता हेर्नुहोस् त।
सिराङको सिधाको
हजुर, उहाँ को हुनुहुन्छ उहाँ भनेको?
उता होता गर फुलै पनि त भन्छन् नि फुलानगरू।
उहाँ को हुनुहुन्छ भनेको उहाँ?
हो त्यस्तै हो।
म को चिन्नुहुन्छ? को म?
छोडिदिएका नि हुन्छन्।
म को र भन्नु त? म को भन्नु त?
उहाँ को हुनुहुन्छ?
भनेपछि यो मतलब स्वरै छैन होइन? के
छैन छैन बाबु, नत्र उही ओछ्यान दिशा उसिया पिसाब हुन्छ, जसलाई पनि अब अलिक स्वर पाए त घिन लाग्ने, यहाँ होइन भन्ने हुन्छ बाबु।
भन्न घर छोडेर चाहिँ
त उयो दिएको चाल पोसको चाल बाबु, उही दिशा उही पिसाब।
ए भन्छन् त पशुको चाल जस्तो है, जता मन लाग्यो त्यतै दिशा गर्ने।
हजुर हजुर, पोसु।
अनि घर छोडेर चाहिँ हिँड्दो रहेछन्।
पहिला पहिला हिँडी बाबु, आजभोलि त उहाँ पुलिसहरूले पक्रेर नि चौकीमा राखिदिए बाबु, फोन गर्ने लिन जाने, कहिले टाढङ्गा पुगेपछि कहिले रामकोट पुगेपछि गोरी पछि पछि त अलि बेसी
उहाँ चौकीले राख्यो।
अनि छोरीले के भन्छन् आमाको अवस्था यस्तो भएपछि छोरीले?
भन्दैनन् छोरीले त। अब हुर्काएकै मैले हो बाबु, केही यति एउटा मिठाई ल्याए पनि लाउनुहोस् मम्मी माला दिन्छु, फेरि खाना खै मिठो चिज भयो भने नि मम्मी तपाईँले खानु होला मलाई हो मम्मी, यसलाई त गनाई उता लखट्नुहोस् नत्र मैले खान्न। छोराछोरी भन्ने त्यस्तै त बाबु। हामी मऱ्यो भने यसले गोर्ले चाहिँ मलाई लाग्दैन बाबु, हामीलाई बरु यस्तो भयो उस्तो भयो भने नि चुप्प लाग्यो हुन्छ कि नातिनुहुन्छ र गराउँछ मलाई, यसको लागि त त्यो त छैन बाबु, बचेको यति फालिएको दिएन भन्दा नि अगाडि चाहिँ त्यहीँ हक चाहिँ दिन्न भनेर बरु ताउला टकटकाउली बाबु, त्यसले दिने।
अनि आमा हेर्नुहोस् त, तपाईँको भएको छोरा पनि अहिले हराउनु भयो होइन? छोरा आफै लुकेर बस्नुभयो होला जस्तो लाग्छ कि साँच्चीकै?
त्यस्तै लाग्छ बाबु, त्यस्तै लाग्छ मलाई त। नै अनि अब त्यत्तिकै कमाउन गएका मोर भाग्ने भए होलान् जस्तो मलाई लाग्दैन। त्यही घर बसी यिनीहरूको अपारो भन्ने भएर कहीँ आफै कमाउने आफै बस्ने, त्यहाँ जाँदै नजाने भनेर बसेका छन् कि जस्तै लाग्छ बाबु मलाई त।
भनेपछि दुई भाइ छोरा जो यत्तिकै कमाउने भएर बा आमालाई नहेरेर बसेका हुन् कि भन्ने लाग्छ।
बसेका हुन् कि जस्तो लाग्छ बाबु।
कति भयो छोरा हराएको?
जेठो छोरो बम्बई गएर हराएको 18 वर्ष भयो बाबु। अर्को यसो हराउने भेटिने हराउने भेटिने गर्थ्यो, अहिले 10 वर्ष त हराएकै भयो बाबु।
कान्छो छोरा 10 वर्ष भयो, जेठो छोरा 18 वर्ष भयो।
हजुर, 10 18 वर्ष भयो।
कान्छो छोराको नाम, जेठो छोराको नाम के हो?
एरियाभरिकाले भक्ति भन्ने चिन्छन् बाबु।
तपाईँको छोराको नाम भक्ति हो।
हजुर हजुर, कान्छा छोराको भावीश्वर जोशी।
कान्छो छोराको नाम के हो? ए भविश्वर जीसी है।
हजुर,
कान्छो छोरा कहाँ जान्छु भनेर हिँड्नु भएको?
दिल्ली जान्छु भनेर बाटा खर्च खोज्न लगाइदिएर सरसल्लाहले जो गएको बाबु। दिल्ली जाने साथीहरू पनि थिए, यहाँबाट तिनीहरूसित गयो।
बुटोल गएपछि साथी छोडेको अरे, त्यहाँबाट कता गयो अत्तो पत्तो भएन। अहिले 10 वर्ष भयो।
कोही मान्छे इन्डियाबाट आउने मान्छेहरूले कसैले खबर लिएर आउँदैनन्?
देख्यौँ भेट्यौँ, कोही एकजनाले पनि भन्दैन बाबु।
कहिलेकाहीँ दसैँ तिहार आउँदा, गाउँमा नयाँ लाउरी आउँदा मेरो छोरा आयो कि भन्ने आशा हुन्छ आमा?
हुन्छ,
कसरी चित्त बुझाउनुहुन्छ?
के गर्ने त बाबु, जति छ
के भन्नुहुन्छ? यति भिडियो हेरेर बस्नु भएको छ भने तपाईँको छोरालाई के भन्नुहुन्छ भन्नुहोस् त? छोरालाई
एकपालि आओस्, जिउनु जिउँदैछ, भेट्यो भने हाम्रो मुख हेरेर जाला बरु।
एकचोटि छोराको मुख हेरेर मर्ने रहर छ है।
हजुर त्यही हो, आएर हामीलाई पाल्न नपरोस् तिनीहरूले। एकपालि अनुहार जिउँदै भए देखाएको हुन्थ्यो घर बाबु, देखाउँछन् कि भन्ने आश छ, अरू छैन।
के कारणले मन दुखाएर छोरा सम्पर्कबिन भए होलान् जस्तो लाग्छ आमा?
हाम्रो अब उपाय केही नै, तिनीहरू कमाउने भए बाबु, मेला हिँडेर बोर्डिङ पास गराइदियौँ त्यसलाई, 5 पास बोर्डिङमा गऱ्यो, 4 स्कुलमा गरेको थियो जेठाले। मेला हिँडेर महिना 300 तिरेक्यौँ, 30वटा रुपियाँ दिन्थे मेला हिँडेको। त्यही गुण निकालेको त होला के अरे बाबु, पाल्न पर्छ यिनीहरूलाई भनेर नआयो होला जस्तो लाग्छ। जेठो सिधा पनि थियो, चोर धन्तो डाँकमा धन्तो, त्यही भएर मऱ्यो होला जस्तो लाग्दैन के अरे बाबु। खै
दुइटै छोरा त किन मऱ्यो होलान् र आमा होइन?
हजुर एउटा त जिउँदै हुन पर्ने हो करे जस्तो लाग्छ करे बाबु।
एउटा त पक्कै जिउँदै हुनुहुन्थ्यो होला।
एउटा त चोरै थियो, हात लम्काउँथ्यो जसको तपाईँको गोजो फेला पारे नि टिपो, मेरा गोजामा 2-4 पैसा भए नि कतेर जिलाउँछ, थाहा थिएन बाबु त्यो त। त्यही पनि चोर्दै हिँड्थ्यो भन्न भएन, जिउँदै भए आओस् बाबु छ भन्ने अधार होस् हामीलाई।
नरुन आमा अब
अलिअलि भएको टुकुरो बोकुरो समाउन एउटा टक्रिने हो नि त, मरे नि सेलरी परान जाँदो।
अनि बुवा छोराले यो भिडियो हेरेको भए के भन्नुहुन्छ छोरालाई? कतै नमरेको भए, जिउँदो भएको भए?
होइन मेरा छोराहरू, मैले केही अमुरो गरेको छैन छोराहरूलाई। मैले यहाँ छँदैन पछि गराएको थिएँ। उनी कमान जान्छु भनेर गयो माइलो छोरो, ए कान्छो छोरो। त्यहाँबाट बा मैले 3 महिनामा रुपियाँ पठाइदिन्छु बाटो खर्च भनौँ। पठाउला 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 पठाएन। मैले ढुङ्गा ठटाएर हेर्नुहोस् त्यो ऋण तिरेँ।
ए
सोझो मल तिमीहरू जिउँदैछन्, हामीलाई नाटक नदेखाऊ। आओ घर आओ, आमाको बाउको दिदी बहिनीको मुख हेर। अब फेरि कमान जाने भयो, आलो पालो दिन यहाँ बिहा पनि गरेका थिएनौँ, गरेका थिएनन्। यहाँ चाहिँ कोही बिहा मलाई बिहा दुलै घर छोड होला, फेरि जाउला कमाउन भन्ने मेरो त्यही धारणा छ हजुर।
छोरा फर्केर आउँछन् कि भन्ने आशा त धेरै छ नि है।
आशा छ, यस किन आशा छ। जसरी भए पनि होइन पैसा कमाएर ल्याऊ भन्नु मैले भन्दिनँ कि घर आइजाऊ, बाबुआमाको आमाको र बाबुको मुख हेर, दिदी बहिनी यस्ता छन् ऊ हेर, फेरि पछि बिहादान गरौँला, त्यहाँबाट छोडेर त्यहाँबाट त्यो फेरि कमाउनु जाउला भन्ने मेरो त्यही धारणा छ हजुर।
अनि यो अपरेसन गर्नुपर्ने रहेछ, पिसाबको थैली बोकेर हिँड्नु भएको छ होइन?
हजुर
यो पैसा नभएको कारणले अपरेसन गर्न नसक्नु भएको हो।
पैसा नभएको कारणले यस्तो भएर म बसेको छु हजुर। अब नहनी नहुने, नखाई नहुने, मलाई यस्तो समस्या कसैलाई छैन हजुर। जो भी होस् सो भी होस्, यस्तो बिमार कसैलाई आफ्नो सोत्र नपरोस्। यस्तो होला भने मलाई थाहै थिएन। 81 पिसा बन्नुभयो, यो 3 फेर थैली बदल्ने। अब त अपरेसन गर्दा भाउ मरिन्छ भाउ बचिन्छ, त्यो थाहा कसैलाई छैन हजुर।
कति महिना भयो भन्नु।
3 महिना भए
अहिले 3 महिना भयो यस्तै बस्न लागेको।
यस्तै बस्यो, 3 महिना भयो।
परिवारमा अब अलिकति गतिलो भनेको त कोही पनि रहेन त्यसो भए, अब सबै बिरामी होइन, कमाएर दिने त कोही पनि भएन नि।
सबै कोही भी छैन।
आमाले हो खाना पकाएर सबैलाई खुवाउने।
यसैले पकाएर स्यासा गर्दै गोठा झर्छ, दियो बाछालाई यसो गुरु सत्र गोर गर्ने पऱ्यो, स्यासा गराउँछु। यसलाई राति निन लाग्दैन भन्छ, कामको भार परेर चिन्ता पनि पर्दो होला, मै बिमारी यही बिमारी त्यही बिमारी, यो पनि आखिरमा यो पनि बिमारी हुँदै गएछ। कसैको सहारा यहाँ भएन हजुर घर परिवारमा।
अब हामीले यो भिडियो बनाएपछि कतै लुकेर बसेको सम्पर्कबिन भएका छोराहरू सम्पर्कमा पक्कै आउनेछन् होइन।
हजुर
अब कुनै कारणले कतै मन दुखाएर, कतै मन बलियो बनाएर कतै बसेका छन् भने कृपया हेर्नुहोस् त, तपाईँको आमा बुबाले मलाई पैसा चाहिँदैन, हाम्रो मुख हेर्न मात्र भए पनि आउनुहोस् भन्नुभएको छ। हेर्नुहोस् त, घरमा सहारा कोही पनि छैन। एउटा तपाईँ जन्मिएका दुईवटा छोरा सम्पर्कबिन हुनुहुन्छ, अब कोही सकला भएका अर्काको घर गइसक्नुभयो छोरीहरू। आज हेर्नुहोस् त दुईवटा छोरीहरू जहाँ छन् त्यहीँ दिसा पिसाब गर्छन्। आमाको पनि बिस्तारै बिस्तारै बुढेसकालले छुँदै गयो, स्यास्या हुन्छ भन्नुहुन्छ। उता बुबाको अवस्था यस्तै यस्तै छ, पिसाब बन्द भएर थैलीमा पिसाब गर्नुहुन्छ। बिजोकमाथि बिजोक, योभन्दा अर्को बिजोक के हुन सक्छ दर्शकवृन्द? आज हेर्नुहोस् त हामीले कतै कसैको गयो बर्थडे पार्टीमा, कसैको जन्मदिनमा हामीले चाहिँ लाखौँ खर्च गर्छौँ, हजारौँ खर्च गर्छौँ। यो परिवार त कहिलेकाहीँ भोकभोकै बस्नु पर्दो रहेछ। आज हेर्नुहोस् त परिवारमा यति धेरै वज्रपात छ, आमाले सुहाइरहनु भएको छ, बुबाले सुहाइरहनु भएको छ। तपाईँ हामी सबैले यो परिवारलाई सकेको सहयोग गरौँ। यदि सकिन्न भन्ने भिडियोलाई सेयर गरौँ। छोराहरू तपाईँ कतै सम्पर्कविहीन हुनुहुन्छ भने, कतै जाने जाने कतै लुकेर बस्नुभएको छ भने तपाईँको सम्पत्तिको, तपाईँको कमाएको केही पनि चाहिँदैन। परिवारलाई एकचोटि हेर्न आउनुहोस्, मर्दो छौँ कि जिउँदो छौँ हामीलाई थाहा दिनुहोस् भन्नुभएको छ। त्यति मात्र गरे पनि पक्कै पनि यो परिवारमा शान्ति छाउनेछ। भिडियो हेर्नुभयो तपाईँ सबैलाई धेरै धेरै धन्यवाद छ। भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। सकेको हामीले यो परिवारको छोरालाई सक्दो खोज्ने प्रयास गर्नेछौँ, यो परिवारलाई सकेसम्म उद्धार गर्ने प्रयास गर्नेछौँ। हस् हुन्छ, छुट्टिन्छौँ। नमस्ते।